यहाँ बिचमा हिरा हेर्नुहोस् न, टलक्क टल्केको यो हिरा हो, त्यतिकै पैसा तिरेको छ त प्रकाश।
भनेपछि शत्रु अगाडि आयो भने यो चस्माले सङ्केत गर्छ तपाईँलाई?
सङ्केत गरिसकेको छ, घन्टा बजाइसकेको छ। मैले त बिर्सिछु, 1,70,000को चस्मा लाउने बिर्सिछु।
यो त्यही मैले अहिले सोध्दै थिएँ, त्यो प्रसङ्ग कोट्याउँदै थिएँ, कहाँ गयो गुरु भन्दै थिएँ मैले।
म त कस्तो बिर्सिछु, तपाईँलाई हेर्दा हेर्दा आँखा दुखेछ क्या। भन्नुहोस्।
अब यो 1,70,000को चस्मामा के छ गुरु त्यस्तो? अब एउटा प्रवचन सुनेको थिएँ मैले, 100 रुपियाँको घडी लाए पनि दिने समय नै हो, 1 लाखको घडी लाए पनि दिने समय नै हो भनेर चाहिँ एकजना माताजीको प्रवचन थियो। यो अब चस्मा पनि, अब यो 170को चस्मामा फरक र 500 हजारको चस्मा फरक के हो?
अब घडी र चस्मामा फरक छ। घडीले ट्याम दिन्छ, चस्माले चाहिँ रोशन चाहिँ तपाईँको घामको रोशनलाई चाहिँ नर्मल बनाएर चिसो शरीरमा पैदा गराउँछ भने आँखा र घडीको अलिकति फरकै छ साथीहरू। 220 बाइक चढ्नु र तपाईँको चाहिँ आरएक्स चढ्नुमा फरक छैन भने टडक चढ्नु र ल्यान्ड क्रुजर चढ्नुमा फरक छैन। त्यस्तो कुरा चाहिँ म जान्दिनँ। हेर्नु, मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ के छ भन्दाखेरि यसले चाहिँ तपाईँ मेरो मान्छे हो कि अरूको मान्छे, म यो चस्माले पहिचान गर्न सक्छु।
के छ यो? ए चस्मा त्यस्तो हो?
यहाँ बिचमा हिरा हेर्नुहोस् न, टलक्क टल्केको यो हिरा हो, त्यतिकै पैसा तिरेको छ त प्रकाश।
भनेपछि शत्रु अगाडि आयो भने यो चस्माले सङ्केत गर्छ तपाईँलाई?
सङ्केत गरिसकेको छ, घन्टा बजाइसकेको छ। पशुपतिमा आज यो कोटी होममा मेरो दुश्मन मात्र 300 जना रहेछन्।
300 रहेछन् है?
300 हजार, 3000मा 300 जना रहेछन्, हजारमा 100 जना मेरो दुश्मन छन्।
ए
ती दुश्मनहरू अब मलाई जहाँसम्म लाग्छ
छैन होला, छैन होला गुरु त्यस्तो दुश्मन। त्यही हिन्दू धर्मका विरोधी अन्य धर्म, क्रिस्चियन लगायत अन्य धर्मका होलान्, तर हिन्दू धर्मका अधिकांश
वास्तविकमा क्रिस्चियनलाई गाली गलोच गर्नु बेकार हो। क्रिस्चियन धर्मका पास्टरहरूले कहिले पनि हिन्दू धर्मलाई, सनातन वैदिक सनातन धर्मलाई कसैले गाली गरेको छैन। यो अहिले कोटी होमको विषयमा ल्याएर फन्डा मचाउने भनेको हाम्रै धर्मका हिन्दूका साथीहरूले हुन्।
हिन्दू। ए
किनकि अहिलेसम्मको उत्कृष्ट कार्यक्रम, अहिलेसम्मको एकदमै राम्रो। अब हेर्नुहोस्, इन्डियादेखिबाट उहाँ बाचिका, उहाँ त्यस्तो राधिका
इन्डियाबाट प्रतिभा
प्रतिभा जी जस्तो व्यक्तित्व होइन, यहाँ हाम्रो अब नेपालका चलेका चलेका जति सबै यहाँनिर ल्याउनु भयो। अब बनावट त्यहाँको त्यहाँ हेर्नुहोस् त, त्यो त्यहाँको स्टेजदेखिबाट ल्याएर त्यो कोटी होमदेखिबाट ल्याएर हेर्नुहोस् त, अर्बौँ अर्बौँ खर्च गरेको देखियो।
व्यवस्थापन त एकदम उत्कृष्ट छ।
व्यवस्थापन उत्कृष्ट छ। अनि त्यो गर्न नसक्ने अरौटे भरौटे हुके चिलेमे पेटोले होइन, यस्ता व्यक्तिहरूले अरूलाई सिद्धाउन र अरूलाई चाहिँ नराम्रो बनाउन खोज्नु नै त्यो व्यक्ति नै नराम्रो हो।
हो,
र अरूलाई चोर भन्नुभन्दा अगाडि तिनवटा औँलाले चाहिँ तपाईँलाई नै चोर देखाइरहेको यो कुरा पनि हेक्का रह्योस्। र मलाई जहाँसम्म लाग्छ राम्रो मान्छेको राम्रो पहिचान दिनपर्छ। एकदमै राम्रो काम गर्नुभएको छ। यो कार्यलाई उचित सम्मान र पुरस्कार प्रकाश मानव सेवाले 2.5 लाख दिएको होला।
दियो दियो। अब गुरु प्रकाश भुजेलसँग आशीर्वाद लिन चाहने, भेट्न चाहने भक्तहरू अधिकांश हुनुहुन्छ। अहिले के छ तपाईँको आश्रम? विगतका वर्षहरूमा साउन महिनामा त तपाईँ देशैभरिका मठ मन्दिर घुम्नु भएको थियो गत वर्ष। यो वर्ष चाहिँ तपाईँले साउन महिनामा आश्रम खोल्नु भएको छ, नयाँ ठाउँमा सर्नु भएको छ। अहिले के छ भक्तहरूको चहल पहल के छ गुरु? समय कतिको दिनुभएको छ भक्तहरूलाई? अब यो बारेमा भनिदिनुहोस्।
अब प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र साँखुमा भइरहेको जानकारी समस्त देशवासी आमा बुवाहरूलाई थाहा छ। अब हाम्रो आश्रम चाहिँ केही समय, केही वर्ष, केही महिनापछि मेरै गिरिया जिल्ला सिन्धुपाल्चोकमा जान लागेको कुरा पनि जानकारी होस्।
फेरि त्यहाँ नै सर्ने,
त्यहाँबाट सर्ने भन्दा पनि अब प्रकाश मानव सेवाको के छ यो एजेन्डा, प्रकाश मानव सेवाको के छ त मेन समस्या भनी अब आफ्नै ठाउँमा गएर ठुलो शिवको मूर्ति बनाएर, मन्दिर बनाएर, त्यहाँ आश्रम बनाएर चाहिँ अरूलाई चाहिँ आश्रममा चाहिँ राख्ने मेरो प्रतिबद्धता हो। काठमाडौँमा एउटा मेयरको नगरपालिकामा गऱ्यो, अर्को मेयर रिसाउने, अर्कोलाई गऱ्यो अर्को रिसाउने, बरु आफ्नै ठाउँमा गएर गर्छु। भोलि मर्दा पर्दा चाहिने पनि मेरै जिल्लावासी हुन् होइन, आफ्नै रिसाए अर्को मेयर आउँछ नि त।
आफ्नै ठाउँको मेयर रिसाउने कि फेरि?
अब आफ्नै ठाउँमा भोलि मर्दा पर्दा चाहिने, राजनीतिकमा उठ्दाखेरि चाहिने, धारा पँधेरो आफ्नै ठाउँ र प्यारो हुँदो रहेछ। टाढाको देउता न करेसाको भूत भने भूतै प्यारो हुने रहेछ। लास्टमा आफ्नो जिल्ला जस्तो अरूको जिल्ला हुँदो रहेछ। मैले धेरैलाई गरेँ, तर 77 जिल्ला मेरो लागि जिल्ला हो। मलाई त मेरो जिल्ला नि प्यारो छ, अरूको जिल्ला नि प्यारो छ। मैले जुनै जिल्लामा पनि सहयोग गर्ने प्रतिबद्धता चाहिँ कहिले पनि घट्दैन।
गुरु भक्तहरूलाई त असजिलो होला नि त, तपाईँका देश विदेशबाट भक्तहरू आउनुहुन्छ, मेची महाकालीदेखि विभिन्न विकट गाउँदेखि दुर्गम ठाउँबाट आउनुहुन्छ भक्तहरू। अब सिन्धुपाल्चोक पुग्नुपर्ने भने त अलि असुविधा होला, के गर्ने?
सिन्धुपाल्चोक अहिले तत्काल पुगिँदैन, पहिला विदेश गइन्छ, विदेशको माहौल कस्तो हुनुहुन्छ, विदेशबाट के कस्तो प्रकाश मानव सेवाले चाहिँ काम गरिन्छ, त्यो कामको मूल्याङ्कन हेरेर अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा चाहिँ प्रकाश मानव सेवा खुल्न लागेको जानकारी भएको कारणले गर्दा अब प्रकाश मानव सेवा डकेर होइन, लडेर होइन, भागेर होइन, अब चाहिँ जितेर अगाडि बढ्न लागेको जानकारी गराउँछु।
अब विदेशको प्रसङ्ग आइहाल्यो गुरु, कहिले हो त तपाईँ विदेश जानी जानी भनेको त लगभग धेरै नै भइसक्यो, के कारणले ढिलाइ भएको छ?
घरको तातो भात त अब तपाईँको खप्पै मुखमा हाल्दाखेरि मुख पोल्छ। अब अर्काले दिने भिसा, अर्काले फेरि टिकटमा लान लागेको, अमेरिका जस्तो ठाउँ, अब हाम्रो गाउँ यो ठमेल जस्तो होइन, रत्नपारा गएको जस्तो होइन, ऊ यहाँ कोटेश्वर गएको जस्तो होइन, बौद्ध गएको जस्तो होइन, अमेरिका जस्तो, अस्ट्रेलिया, हङकङ, जापान जस्तो देश होइन, विकसित देश होइन, सम्पन्न स्वर्गभूमि जस्तो त्यो ठाउँमा हतपत भिसा लाग्दो रहेछ। अब म एक्लै भइदिए भए 1-1.5 महिनामा लाग्थ्यो। 18 जना त मेरो मानव सेवाका साथीहरू छन्, यी सबैलाई लगेर एउटा एउटा देशमा लगेर एउटा एउटा मानव सेवा खोलेर त्यहाँ सेवा गर्ने मौका प्रदान गराउँछु।
उतै लगेर छोडिदिने 18 जनालाई,
उतै लगेर छोडिदिने भन्दा पनि हाम्रोमा आश्रम हुन्छ, आश्रममा बस्ने हो।
उता सेवा दिने, सबै झाँक्रीको टोली हो,
उतै गएर उहाँहरूले मजाले। अब नेपालमा चाहिँ अब जहाँसम्म लाग्छ नेपालमा चाहिँ म 6 महिना, वर्ष दिन, 3 महिनामा आउने हो। अनि हजुरहरूसँग यसरी नै उहाँ हाम्रो कथावाचिका हुनुहुन्छ नि इन्डियाको, के भन्छ प्रतिभा जसरी नै अब म चाहिँ अमेरिकाबाट बडीगार्ड ल्याउने हो।
प्रतिभा उताबाट ल्याउने।
उहाँले इन्डियाबाट ल्याउनु भएको छ, म चाहिँ अमेरिकाको टार्गेट राखिरहेको छु। अब अगाडि बढ्न पऱ्यो क्या, अरूलाई किन गरिस् कसो गरिस् भन्ने होइन कि मैले भनेको छु।
हजुर
अब फेरि उहाँले इन्डियाबाट ल्याउनु भएको छ, म चाहिँ Hong Kong, Saudi Arab, Qatar, Dubai त भन्दिनँ म है, दुबईको ल्याउन सके पनि भयो नि, जहाँको भयो नि विदेशी राष्ट्रको बडीगार्ड बोकेर आउन पायो भने त्यही गर्व छ मलाई त।
हजुर, हुन्छ गुरु, हामी अन्त्यमा छौँ, महत्त्वपूर्ण समय दिनुभयो हामीलाई। यतिखेर धेरै मिडियाले एकैसाथ खिचिरहनु भएको छ, विभिन्न मिडियाबाट हेर्ने भक्तलाई अथवा तपाईँको केही अन्त्यमा भनाइ छ भने राखिदिनुहोस्।
अब देश तथा स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुबाहरूलाई आफ्नो धैर्य धारणा, आफ्नो काम कार्यलाई ध्यान दिएर अगाडि बढ्नको लागि अनुरोध। भगवान पशुपतिनाथले सदा खुसी राखुन्। कोटी होम यज्ञको चाहिँ प्रोपाइटर भनौँ न, प्रोपाइटरले के भन्नुहुन्छ, आयोजक टिम लगायत सम्पर्ककर्ताज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट जय शम्भु जय भोलेनाथ नमस्कार भन्दै जय।
यहाँको जो सङ्कल्पकर्ता।